ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ब्रह्माण्डीय परब्रह्ममा शक्ति, कुण्डलिनीमा शक्ति, सम्पूर्ण देवी देवताहरू, परमात्मा, प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमायन। योगको केही विधाहरू जो अति सरल, सामान्य र सहज तर त्यति नै त्यो उच्चताको मापन गर्न सकिन्छ। जति सहज र सरल हामी देख्छौँ त्यो त्यति नै उच्चताको मापन भएको पाइन्छ। यस्ता धेरै योगमा प्रविधिहरू छ। योगको विज्ञानमा, योगको दर्शनमा, योगको शिक्षामा अत्यन्त सरल, अत्यन्त सहज तर अत्यन्त शक्तिशाली त्यस्ता केही प्रविधिहरू हुने गरेको हुन्छ। त त्यस्तै आज हामीहरू हृत कपालभातीको विषयमा चर्चा गर्दैछौँ र केही अभ्यास पनि गर्छौँ। हृत कपालभाती भन्ने बित्तिकै यसको शब्दबाट नै हामीले बुझ्नुपर्ने हुन्छ कि यसले हृदयलाई असाध्यै फाइदा गर्दछ। सकभर त त्यो हृदयको, त्यो मुटुको समस्या नै नहोस्, हामीले त्यो प्रयास र त्यो प्रार्थना गर्नु बुद्धिमानी हुन्छ नै। र कथम भइहाल्यो भने पनि नि हामीहरूले त्यसको लागि कसरी गर्न सक्छौँ, कसरी गर्ने भन्ने त्यो जान्नुपर्ने हुन्छ। त यही क्रममा हामीहरूले हृत कपालभाती भन्ने बित्तिकै यहाँ हामीले भित्रको टक्सिन, विषाक्त ग्यास, कार्बन र विजातीय तत्त्वहरूलाई बाहिर निकाल्नुपर्ने भन्ने अर्थ गर्नुपर्ने हुन्छ। जति पनि शरीरमा भएका यी यावत विकारहरू, जस्तो हृदयमा ती विकारहरू भरियो भने त्यो हृदयको रोग पक्कै हुन्छ। अब त्यो हृदयमा भएको त्यो विकारलाई हामी निकाल्नको लागि जो प्रविधिको प्रयोग गर्छौँ त्यसलाई नै हामीले हृत कपालभाती, ध्वनि सहितको हृत कपालभाती, या बिना ध्वनिको पनि कपालभाती गरिन्छ। तर जब हामी त्यो कपालभातीमा ध्वनिलाई जोड्छौँ, यो अत्यन्त अत्यन्त शक्तिशाली, निकै निकै नै शक्तिशाली बन्न र बनाउन सक्छौँ हामीहरूले। जस्तो हृद भन्ने बित्तिकै हामीले त्यो हृदयबाट निस्किएको त्यो आवाज भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हृदय भन्ने बित्तिकै हामीले यसलाई अनाहत चक्रसँग जोडिएको भनेर पनि बुझ्नुपर्ने हुन्छ। अनाहत चक्रको मन्त्र हो, बीज मन्त्र हो यम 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 यम। हुन त अनाहत चक्रमा यहाँ यो बीज मन्त्र, मातृका मन्त्र यहाँ 12वटा हुने गर्दछ। कम खम गम घम ngम चम छम जम झम यम टम ठम, यो 13 प्रकारको ध्वनि हुन्छ यहाँ। यो 13 प्रकारको ध्वनिमा हामीले सर्वप्रथम प्रारम्भिक अवस्थामा एउटै त्यो बीज ध्वनि यम ध्वनिको मात्रै अभ्यास गऱ्यौँ भने पर्याप्त मात्रामा हामीले यो बिग्रिनबाट बचाउन र बिग्रिसकेको छ भने पनि हामी त्यसलाई हरेक उपायद्वारा सुधार्न सक्छौँ हामीहरूले। त यहाँ जस्तो हामीलाई थाहा छ, अनुभव छ, जब मुटुमा हामीहरूले कुनै पिरो चिज, पिरो खुर्सानी या सुर्तीजन्य कुनै त्यस्ता चाहिँ कडा सेवन गर्यो भनेदेखि त्यो हिक्क हिक्क गरेर त्यो बाडुल्की लागिरहेको हुन्छ।
किनकि जो अपाच्य विषाक्त चिज चाहिँ जब त्यो मुटुमा आउँछ त उसले आफ्नै प्राकृतिक तौरबाट बाहिर निष्कासन गर्ने गरेको हुन्छ। त यस्तै किसिमको हामीहरूले चाहिँ यसलाई प्राकृतिक रूपबाट चाहिँ पनि हामी यसलाई निकाल्न सक्छौँ। जस्तो कुनै बिरामी भयो, बिरामी छ भने अब त्यो बिरामीले कस्तो आवाज निकाल्छ त्यो हामी सबैलाई अनुभव छ। यस्तो आवाज निकाल्छ जुन आवाज निकाल्दाखेरिमा, निस्किँदाखेरिमा त्यो मुटुको स्नायुहरू त्यो एकदम खुम्चिन्छ र भित्रको त्यो विकारलाई चाहिँ बाहिर निष्कासन गर्ने काम गर्छ र अनि यो आवाजले नै कतिपय बिरामीहरू त निको भइरहेको हुन्छ। तर हामी विश्वास गर्दैनौँ। हाम्रो शरीरमा जो एउटा सुरक्षा प्रणाली छ, इम्युनिटी प्रतिरोध प्रणाली छ, त्यसलाई हामी विश्वास गर्दैनौँ हामीहरू र एकदम छिटोभन्दा छिटो छिटोभन्दा छिटो हामी औषधि सेवन गरिदिन्छौँ हामीले। यदि हामीहरूले त्यो प्रकृतिले गर्न खोजेको जुन प्रक्रिया हो त्यसलाई हामीले सहयोग गरिदिने हो भने त्यो औषधि बिना नै समस्या समाधान हुन सक्छ। तर हामी त्यो गर्दैनौँ र गर्न सक्दैनौँ। हामीहरू गर्ने प्रयास पनि गरेका छैनौँ हामीले। त्यो योगमा त्यसैको प्रयास हो यो। जब हामीले त्यो मुटुलाई शुद्धिकरण गर्नु छ, हृदयलाई शुद्धिकरण गर्नु छ, हृदयलाई क्रियाशील गराउनु छ, हृदयलाई शक्तिशाली बनाउनु छ, हृदयका मांसपेशीहरूलाई चाहिँ एकदम बलवान र शक्तिवान बनाउनु छ भने हामीले यस्तो ध्वनि निकाल्नु पर्यो जुन ध्वनि निक्लिँदाखेरिमा त्यो मुटुको स्नायुहरू राम्रो त्यो खुम्चिने र फैलिने, खुम्चिने फैलिने त्यस्तो व्यायाम बन्न पुगोस्। त्यो यहाँ अत्यन्त सहज र सरल तरिकाबाट हामीले त्यो मुटुको शुद्धिकरण गर्न सक्छौँ र त्यो निष्क्रिय भएका मुटुको भल्भ, जुन मुटुको भित्र भएको मांसपेशी, स्नायु, नाडी, नसाहरू र मुटुमा आउने जाने त्यो नलीहरू, त्यहाँ एक त त्यो विकारहरू जमेर बसेको हुन्छ। अर्को कुरो हामी व्यायाम गर्दैनौँ। जो मुटु 24 घन्टा यसरी हामीहरूको चल्नु पर्थ्यो, खुम्चिने फैलिने खुम्चिने फैलिने हुनु पर्थ्यो, तर अहिले हाम्रो आधा पनि सायद नभएको हुनसक्छ। किनकि हामी व्यायाम नै गर्दैनौँ भने, जब हामीहरू व्यायाम गर्दैनौँ भने हाम्रो कुनै पनि अङ्ग त्यो कडा हुन्छ, त्यो स्वाभाविक हो त्यो। र यस्तो अवस्थामा जब हामीले त्यो हृत कपालभाती हृदयबाट त्यो उद्गार जस्तो जब यस्तो किसिमको एउटा अत्यन्त पीडादायी अवस्थामा, जटिल परिस्थितिमा यस्तो ध्वनि निस्किन्छ, निकालिएको हुन्छ, जुन त्यो ध्वनिले त्यो मुटुलाई अत्यन्त उत्तेजित गराइदिन्छ। त्यो अति त्यो भित्रको चाहिँ त्यो विकारलाई निष्कासन गर्नलाई चाहिँ त्यो सङ्कीर्ण गराइदिन्छ। जुन प्रक्रिया जब हामी लामो समय गर्छौँ त्यसले चाहिँ हामीलाई चाहिँ बिना औषधि नै स्वस्थ बनाइदिनुमा सहयोग गर्दछ। त ठिक त्यही प्रक्रिया हामीले यहाँ अपनाउँछौँ योगमा, जसलाई हृत कपालभाती भनेर भनिन्छ। यो डायफ्राम, यो करङ, यो वक्षस्थल, यो ध्वनिले हाम्रो यो इम्युनिटी ग्रन्थि, हाम्रो फोक्सो, श्वासनली, अन्ननली, रक्तनली, स्टमक, लिभर, स्प्लिन, यो हाम्रो करङ, यो डायफ्राम, अनि हाम्रो पछाडि मेरुदण्डको त्यसबाट आएको हाम्रो त्यो नर्भस सिस्टमहरू, हाम्रो मेरुदण्डभित्रको चाहिँ बोन म्यारो र योगमा चाहिँ हामीले मेरुदण्डभित्रको चाहिँ इडा, पिङ्गला र सुषुम्ना भन्छौँ हामी, चन्द्र, सूर्य र अग्नि भन्छौँ हामीहरूले। यी चाहिँ अङ्गहरूलाई यसले विशेष किसिमको अत्यन्त सूक्ष्म र शक्तिशाली व्यायाम गराउँछ। यसले चाहिँ आन्तरिक व्यायाम, शक्तिशाली व्यायाम। जस्तो यसैलाई हामीले चाहिँ हृत कपालभातीलाई अब हामीले त्यो आवाज निकाल्न सकेनौँ, मुखबाट निकाल्न सकेनौँ भने अब हामीले मनमनले त्यो मन्त्रलाई जप्दै नाकबाट निकाल्न पनि सक्छौँ हामीले। जस्तो मनमनले यम मन्त्र जप्दै मानिलिउँ त्यो हृदयमा विस्फोट भइरहेको छ, त्यहाँनिर त्यो हृदयको स्नायुहरू, मांसपेशीहरूमा त्यहाँ ठुलो दुर्घटना घटना भइरहेको छ। त्यहाँनिर चाहिँ ड्वाङ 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 यसरी चाहिँ त्यहाँ यस्तो प्रहार गरिएको हुन्छ कि त्यो जस्तै निष्क्रिय भएको ती स्नायुहरू, नली, नाडी, नसाहरू त्यो क्रियाशील हुन थाल्छ र भित्र जमेर दबेर गडेर बसेको ती फोहोरहरू, विषाक्त तत्त्वहरू, विकारहरू त्यसलाई थर्काएर बाहिर निकाल्नमा एकदम एकदम 100% सफल हुन सक्छ। यो हामीले व्यायाम गर्दाखेरिमा जस्तो हामी अब वक्ष व्यायाम गर्छौँ, यसरी वक्ष व्यायाम गर्दाखेरिमा यो बाहिर बाहिर चाहिँ यसले निकै राम्रो चाहिँ चलाउँछ, तर त्यो आन्तरिक त्यो भित्रसम्म चाहिँ खुम्चाउन सक्दैन यसले चाहिँ। यदि त्यो भित्र हामीले खुम्चाउनु छ भने हामीले यस्तो किसिमको चाहिँ त्यो ध्वनिलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ, जुन त्यो ध्वनिले एकदम एकदम गहिराइमा गएर त्यहाँको सेलहरूलाई, कोशिकाहरूलाई, स्नायुहरूलाई उत्तेजित गराएर त्यहाँ बढीभन्दा बढी त्यहाँ ब्लड सप्लाई, अक्सिजन सप्लाई र त्यहाँ भएको विकारलाई बाहिर निष्कासन गर्न असाध्यै राम्रो काम गर्छ। त यो हामीले यसरी हृत कपालभाती, जब हामी सामान्य कपालभाती गर्दा केही नाभि चाहिँ हल्लिन्छ, तर यो हृदय हल्लिँदैन। जब हामी हृत कपालभाती गर्छौँ, यसले हृदयलाई नै, मुटुलाई नै, इम्युनिटी ग्रन्थि, हाम्रो जुन प्रतिरोध गर्ने क्षमताको विकास गर्दछ, त्यो ग्रन्थीलाई नै, अनि यहाँ हर्मोन्स ग्रन्थीलाई पनि, अनि ती रक्तनलीहरू, स्नायुहरू, अनि त्यो मुटुमा जाने आउने ती भल्भहरू जुन हुन्छ, कतिपयको त त्यो नलीमा बोसो जमेर या रगत बाक्लो भएर त्यो स्ट्यान्ड राखेर चाहिँ नि काम चलाउ बनाइराखेको हुन्छ। त कति त त्यो रगत पातलो बनाउने औषधि खाएर उनीहरू चाहिँ नि दिनचर्या चलाइरहेका हुन्छन्। त कतिले त अपरेसनै गरिसकेका हुन्छन्। त कतिले कडा कडा महँगा महँगा औषधि र हस्पिटलको सहारामा बाँच्नु परिरहेको हुन्छ। त कति त हार्ट अट्याक भएर चाहिँ हिँड्दा हिँड्दै भुक्लुक्क लडेर मृत्यु भएको घटनाहरू पनि धेरै धेरै। अहिले त वृद्ध मात्रै होइन कि युवाहरू पनि त्यसरी मृत्यु भएको समाचारहरू सुन्नुपर्छ। त यो त आफ्नो ठाउँमा छ, तर यस बाहेक पनि जसरी मुटुले एउटा स्वस्थ व्यक्तिको पनि, हामी जसलाई स्वस्थ भन्नुको यहाँ भन्न खोजेको, स्वस्थ भन्न खोजेको चाहिँ काम गरिरहेको छ, खाएको छ, हिँडेको छ, डुलेको छ, यसलाई हामीले स्वस्थ भन्नु पर्यो। त्यस्तो अवस्थामा भएको मानिसको त्यो हृदयले पनि जब हामीहरूले कुनै पनि व्यायाम गरेको छैन भने त्यो त्यहाँको नलीहरू, त्यहाँको स्नायुहरू, कोशिकाहरू त्यो यसरी खुम्चिनु पर्थ्यो भने अब त्यो खुम्चेको हुँदैन, पुरा खुम्चेको हुँदैन। जब त्यसले पुरा यसरी खुम्चेको र खुम्चाएको छैन भने त्यो मुटुले सबभन्दा राम्रो एउटा काम गर्ने के हो त भन्दा फोहोर रगत जति पनि शरीरमा छ त्यसलाई तानेर लिएर आएर अनि त्यो फिल्टर गर्ने ठाउँमा पठाउनु पर्ने हुन्छ, मुटुको एउटा जिम्मेवारी। अनि अर्को चाहिँ नि जो फोक्सोले त्यो चाहिँ नि फोहोरलाई जुन फोहोर रगत लिएर आएको हुन्छ त्यो मुटुले त्यसलाई दाहिनेतिरबाट चाहिँ जब फोक्सोमा पठाउँछ त्यहाँ निलो निलो कालो रङले युक्त भएको फोहोर रगत त्यस्तो देखिन्छ। त्यो यहाँ आएर चाहिँ फोक्सोमा आएर चाहिँ त्यो छरिएर बस्छ। यहाँ फोक्सोमा हाम्रो 7 करोड 30 लाख थैलीहरू छ यहाँ चाहिँ। त्यो यहाँ आएर चाहिँ अब त्यो जुन हाम्रो भण्डारण भएको चाहिँ त्यो प्राण अग्नि, यसलाई त हामी अग्नि नै भन्छौँ, जो अक्सिजन भनिन्छ त्यसलाई त हामी प्राण अग्नि नै भन्छौँ। त्यो प्राण अग्नि हामीसँग पर्याप्त मात्रामा यदि छ भने है, त्यसले चाहिँ अब त्यो रक्तकणलाई चाहिँ त्यसलाई प्रशोधन गरिदिन्छ, त्यसले चाहिँ शुद्धिकरण गरिदिन्छ त्यसलाई। र यताबाट कालो कालो आएको चाहिँ रक्तकणहरू अनि यताबाट फेरि झर्दाखेरिमा त्यो रातो भएर झर्ने गरेको हुन्छ। त्यो यो प्रक्रिया अनि त्यो सफा रगतलाई फेरि कहाँ कहाँ चाहिन्छ त्यो मुटुले फेरि पम्प गरेर पठाउनु पर्ने हुन्छ। त्यो यो प्रक्रिया 24 घन्टा त्यो मुटुले काम गरिराख्नुपर्छ यो चाहिँ। त्यो यस्तो अवस्थामा जब हामीहरूको त्यो स्नायुमा, नलीमा, नसामा, नाडीहरूमा, भल्भहरूमा जब कडापन छ भने अब गाह्रो हुन्छ। या के हुन्छ, ठिकसँग मस्तिष्कले हामीहरूको पर्याप्त मात्रामा अक्सिजन र ब्लड सप्लाई हुने अवसर पाउँदैन। जब मस्तिष्कले ठिकसँग अक्सिजन र ब्लड सप्लाई जति पाउनु पर्थ्यो त्यति पाउन सकेन भने अब हुन्छ के? थाइरोइडको समस्या, पिनियल पिट्युटरी हर्मोन्सको समस्या, हाम्रो मस्तिष्कको समस्या, छिटो छिटो भुल्ने समस्या, डिप्रेसनको समस्या, अनेक किसिमका हाम्रा चाहिँ टाउकोमा अनेक किसिमका रोगहरू चाहिँ अहिले नयाँ नयाँ रोगहरू पनि देखिँदैछ। यी सबै चाहिँ यस्ता समस्या हुनुको मूल कारण भनेको हाम्रो मस्तिष्कले पर्याप्त मात्रामा हेमोग्लोबिन र अक्सिजनको कणहरू नपाउनु नै हो। छिटो छिटो रिसाउनु, झर्किनु, एकदम भयभीत हुनु, आत्तिनु, डराउनु, तनावग्रस्त हुनु, ठिकसँग निर्णय नगर्नु, उल्टो उल्टो निर्णय गर्नु, उल्टो उल्टो सोचहरू आउनु, या त बढी निन्द्रा लाग्नु या निन्द्रै लाग्दै नलाग्नु, यो एकदम तनाव तनाव तनाव, यस्ता किसिमका चाहिँ अहिले समस्याले निकै निकै अहिले अधिकांश मानिसहरू पीडित छन्। अझ बढी विकसित भएको देशमा यो समस्याबाट धेरै पीडित भएको पाइन्छ। त्यो यसको एउटै समाधान भनेको त्यो के त भन्दा हाम्रो त्यो मुटुलाई चाहिँ हामीले चाहिँ सशक्त र शक्तिशाली बनाउनु पर्ने हुन्छ। जब मुटु हाम्रो सशक्त र शक्तिशाली छ भने हामीहरूको फोहोर रगतलाई चाहिँ लिएर आएर त्यसलाई शुद्धिकरण गर्ने ठाउँमा पुर्याउने अनि सफा रगतलाई चाहिँ जताततै जहाँ चाहिन्छ त्यहाँ उसले पर्याप्त मात्रामा पुर्याउन सक्ने त्यस्तो क्षमतावान बन्यो भने अब समस्या नै हुँदैन। त्यो यसको लागि हामीले यो रित कपालभाती जो सकिन्छ भने यम कम खम गम घम ngम चम छम जम झम यम टम ठम, यो जुन चाहिँ 12 प्रकारको ध्वनि र एउटा बीज ध्वनि गरेर 13 प्रकारको ध्वनि हुन्छ। यो प्रत्येक ध्वनिको फरक फरक यहाँ यसको चाहिँ आकार र आकृति हुन्छ। यो योग विज्ञानमा, कुण्डलिनी विज्ञानमा यसरी वर्णन गरेको छ। कम खम गम घम ngम चम छम जम झम यम टम ठम। यसै पनि त हामीलाई महसुस हुन्छ एउटा अक्षर अर्को अक्षरसँग मेल खाँदैन, अर्को अक्षर अर्कोसँग मेल खाँदैन। जब हामीले कम गर्दाखेरिमा जुन किसिमको आकार आकृति बन्छ ध्वनिको, अब खममा अर्कै बन्छ, गममा अर्कै बन्छ। यसरी चाहिँ नि हामीहरूको त्यो ध्वनि या त्यो मन्त्र या त्यो अक्षरले, अक्षरमा भएको त्यो ध्वनिले त्यो विभिन्न आकार आकृतिको स्वरूप बनाएर त्यो मुटुको कुना काप्चाको त्यो विकारहरूलाई त्यसलाई हटाएर शुद्धिकरण प्रशोधन गर्ने र अनि जुन निष्क्रिय भएको त्यो अत्यन्त सूक्ष्म ती चाहिँ ग्रन्थीहरू, ती अङ्गहरू र ती कोशिकाहरू, ती अणु अणु कण कणहरू त्यसलाई चाहिँ क्रियाशील गतिशील गराउन सक्छ र एकदम स्वस्थ, अत्यन्त सुन्दर, अत्यन्त शान्त र अत्यन्त शक्तिशाली बन्न र बनाउन सकिन्छ। हस् त, आज हाम्रो समय सकिसकेको छ। हामी फेरि यस्तै बिदा लिएर आउने नै छौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम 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 ओम।